खाना खाएर सक्यो कान्छा, अब मुख धुन जाम बाहिर। अनि यस्तो झाब्रे झुब्रे भएर कति बस्ने हो, मुख धुम, अलिकति हिरो बनाम, चटक चुटुक्क बनाम।
ल ल ल ल, जाउँ जाउँ।
हुँदैन?
जाउँ ल, जाउँ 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 जाउँ।
मेरो बुढाको हात भने पनि खुट्टा भने पनि यही हो होइन।
त्यही भएर म यसैमा गुड्ने गर्छु।
मेरो बुढालाई
कतै घुम्न जान मन लाग्यो भने मलाई यसैमा घुमाउँछ मेरो श्रीमतीले।
ब्रस गरिदिन्छु अनि त्यसपछि मात्रै मुख धोइन्छ मेरो बुढाको।
ल।
मैले चाहिँ मेरो बुढालाई यसरी नै केयर गर्छु। अब आफैले सक्नु भयो भए त अलि राम्रोसँग ब्रस गर्नुहुन्थ्यो होला, गरिदिनु त मैले पनि गरिदिन्छु भने पनि यो यसरी अरूले ब्रस गरिदिने बेलामा त त्यो कहिलेकाहीँ त आफूले पनि मैले गर्न सके भए त मैले यसरी गर्थेँ होला, यसले यहाँनिर राम्रोसँगै घोट्दैन, दाँत नि राम्रोसँगै माझ्दैन जस्तो लाग्छ। मैले चाहिँ मेरो बुढालाई दिनदिनै, एक दिन मात्रै होइन है साथीहरू, फेरि दिनदिनै यसरी कहिलेकाहीँ नभ्याएको बेला आफू नसक्दा मात्रै हो, नत्र भने त जहिले यसरी दाँत माझ्ने मुख धुने गर्छु मैले।
केयर गर्छन्।
अलि यस्तो गर्नु ए तल त उसमा गयो पो, फुकाल्नु पर्ने रहेछ, फुकालेन।
लुगामा?
अँ, लुगामा अलिकति साबुन गयो। आँखामा हेर्नु है अहिले त।